व्रतकथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवैः वैद्यैः साङ्गपदक्रमोपनिषद्भिर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जजवलपुः शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डलप्रविला सन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकाधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसन्तु मे त्रैलोक्ये माता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासामिततेजसे यस्य प्रसादाच्चामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माताको आज हामी 11औं अध्यायमा छौँ। पुष्पाञ्जली हामीले वाचन गरिसक्यौँ। अब हामी एकचित्त भएर एकैछिन एउटा अध्याय वाचन गरिन्जेल श्री स्वस्थानी मातालाई ध्यान दिन्छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीको सारा अङ्ग पतन भइसके पछाडि पनि चित्त एकाग्र गर्न नसकी सती हाहा सती भन्दै घुमिरहेका सदाशिवलाई देखेर तारकासुर दैत्यले आफ्ना मन्त्रीगणसित भन्यो, हेर, सतीदेवी मर्नाले महादेव बौला जस्ता भएर ढुलिरहेका छन्। यसै मौकामा हामीले देवताहरूलाई जितेर अमरावती लिनु पर्दछ। अतः चाँडै सेना तयार गर। तारकासुरको त्यस्तो कुरा सुनेर मन्त्रीगणले तत्काल चतुरङ्गिणी हात्ती, यी घोडा, रथ, पैदल सेना तयार गरी अमरावतीतर्फ प्रस्थान गरे। त्यसरी दानवहरू आउन लागेको देखि भयभीत भएर सबै देवताहरूले भने, हे अमरगण हो, श्री महादेवबाट वरदान पाएको तारकासुर दानवलाई हामीहरू जित्न सक्दैनौँ, तसर्थ यहाँबाट भागौँ। यति भनेर सारा देवता मृगस्थलीमा गई लुकेर बसिरहे। तारकासुर दानवले अमरावती रित्तो देखेर इन्द्राणी सहित तिनै लोकमा अधिकार गरेर आनन्दपूर्वक राज्य गर्न लाग्यो। त्यसपछि पृथ्वी भ्रमण गर्दै महादेव त्यही मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग दण्डवत गरी, हे परमेश्वर, अब सतीदेवीको शरीर हजुरसित छैन, हामीलाई हेर्नुहोस्। पापिष्ट तारकासुर दानवले हजुरबाट वरदान पाएको हुँदा हामीहरू त्यसलाई जित्न असमर्थ छौँ। अतः त्यसैका डरले यहाँ लुक्नु परेको छ। अब त्यस दानवको नाश गरेर हाम्रो रक्षा गर्नुहोस्। त्यस्तो प्रार्थना गरेको सुनि सदाशिवले नेत्र उघारेर हेर्नुभयो र सामुन्ने देवताहरूलाई देखि केही पनि उत्तर नदिई केवल सतीदेवीलाई नै सम्झी त्यहाँबाट पनि हिँड्नुभयो। हे अगस्त्य मुनि, त्यस बेला शिवजीले शोक गरेको देख्ने संसारका कुनै जीवले पनि सहन सकेनन्। अर्थात् प्रत्येक प्राणी दुखी भए। त्यसरी शोक गरेर 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरी हिँड्नु भएको शिवजीले एक दिन चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने जानेर अब कसो गरौँ, कता जाउँ भनी आफूलाई धैर्य दिई उत्तरापन्थमा तपस्या गर्न जान्छु भनेर हिँड्नु भएको त चित्त एकाग्र हुन नसकी दक्षिणको बाटो लागेर जाँदा कर्नाटक नगरको ब्रह्मपुत्र भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँका ऋषिहरू स्नान गर्न गएका थिए। तिनका पत्नीहरूले महादेवलाई त्यताबाट जान लाग्नु भएको देखेर परस्पर कुरा गरे, हे ऋषि पत्नी हो, सतीदेवी मर्नाले महादेव बौलाहा झैँ भई ढुलिरहेका छन्।
हाम्रा स्वामीहरू अनेक व्रत र एक भक्त बस्नाले साह्रै दुर्लभ हुँदा हामीहरूलाई कामभोगमा सन्तुष्ट पार्न सक्दैनन्। तसर्थ हामीहरू शिवजीको पछि लागेर जाउँ भनी पछि लागे। त्यो कुरा स्नान गर्न आएका ऋषिहरूले थाहा पाएर खोज्दै जाँदा बाटोमा भेटेर, हे महादेव, तिमीले हाम्रा पत्नीहरू किन हरण गरेर ल्याएको भने। त्यो कुरा सुनेर शिवजीले भन्नुभयो, हो म तिमीहरूका पत्नीहरू किन हरण गरेर ल्याउँथे? ऋषिहरूले यी पछि लागेर आएका को हुन् त भन्दा महादेवले फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखि मैले त ल्याएको होइन, यिनीहरू किन आएछन् भन्नुभयो। अनि ऋषिहरूले रिसाई भने, हे शिव, तिम्रो जुन लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागे त्यो लिङ्ग पतन हवस् भनी श्राप दिए। त्यो श्राप पर्न साथ शिवको लिङ्ग पतन भयो र त्यसबाट ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड नै छोप्न लाग्यो। तब देवताहरू डराई श्री विष्णु कहाँ पुगी सारा स्थिति वर्णन गरेपछि विष्णु भगवान तुरुन्त उठेर त्यस ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ सौम्य भयो। यो देखेर विष्णु भगवानको स्तुति गरेर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि उही ज्योतिर्लिङ्गबाट विश्वेश्वर प्रकट भएर आज्ञा गर्नुभयो, ए ऋषिश्वर हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ। अबदेखि तिमीहरूको पनि वाक्य शुद्ध हुने छैन र ब्रह्माण्डीहरू पनि एक पुरुष मानेर बस्न नसकुन्। यस्तो श्राप दिएर उत्तरापन्थमा गई काम क्रोध लोभ मोह त्यागी सम्पूर्ण इन्द्रिय रोकेर ब्रह्मामा चित्त लगाई कठोर तपस्यामा लीन हुनुभयो। इति श्री स्कन्दे पुराण केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायाम ज्योतिर्लिङ्गोत्पत्ति वर्णन नाम एकादशोऽध्याय। हरि हरि हरि। श्री स्वस्थानी माता की
जय।
अब समापन त लास्टमा गर्ने भन्ने हुन्छ के अरे। मैले अब अरू चाहिँ गुरुजीलाई अथवा फ्लोरलाई मैले हस्तान्तरण गरेँ। हरे कृष्ण।
हरे कृष्ण। अब धन्यवाद दिदीलाई, मिठो स्वरमा श्री स्वस्थानीको वाचन गर्नुभयो। अब भगवत गीताको वाचन म नै गर्छु है त। पमनारायण दाजुलाई विष्णु सहस्रनाम र अम्बिका दाजुलाई भागवतको भनिएको छ। म सुरु गर्छु है त गीता।
हस् हस्, हरे कृष्ण।
हरि ओम। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्परं दर्शित येन तस्मै श्रीगुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गीता अध्ययनशीलस्य प्राणायाम परस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीता सुगीता कर्तव्या किमनै शास्त्रविस्तरै या स्वयं पद्मनाभस्य मुखपद्माद् विनिसृता। सर्वोपनिषदो गावो दुग्ध गोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण। आज श्रीमद् भगवत गीताको दोस्रो अध्याय सांख्ययोग रहेको छ। 6बाट 10 सम्मका श्लोकहरू म वाचन गर्न गइरहेको छु। न चैतद्विद्यः कतरन्नो गरीयो।
न चैतद्विद्या
चैतद्विद्य कतरन्नो गरीयो।
गरीयो।
यद्वा जयेम यदि वा न जयेषु युः।
यद्वा जयेम यदि वा नो जयेयुः।
यद्वा जयेम यदि वा
यानेव हत्वा न जिजीविषामस्।
यानेव हत्वा जिजीविषामः।
यानेव हत्वा जिजीविषामस्।
तेव स्थिताः प्रमुखे धार्तराष्ट्राः।
तेव स्थिताः प्रमुखे धार्तराष्ट्राः।
तेव स्थिताः धार्तराष्ट्राः।
श्लोक। न चैतविद्धः कतरन्नु गरियो यदा जयेम यदि वा नो जयेयुः। यानेव हत्वा न जिजीविषामस्तेव स्थिताः प्रमुखे धार्तराष्ट्राः।
न चैतद् कतरन्नु गरियो यद्वा जयेम यदि वा नो जयेयुः।
जयेयुः।
यानेव हत्वा न जिजीविषाम स्थिताः प्रमुखे धार्तराष्ट्राः।
यानेव हत्वा न प्रमुखे धार्तराष्ट्राः।
अब सातौं श्लोक। कार्पण्यदोषोपहत स्वभावः।
कार्पण्यदोषोपहत स्वभावः।
पृच्छामि त्वां धर्म सम्मूढचेताः।
पृच्छामि त्वां धर्म सम्मूढचेताः।
यच्छ्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे।
यच्छ्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे।
तन्मे।
शिष्यस्तेऽहं साधि मां त्वं प्रपन्नम्।
शिष्यस्तेऽहं साधि मा त्वां प्रपन्नम्।
प्रपन्नम्।
पुरै श्लोक। कार्पण्यदोषोपहत स्वभावः पृच्छामि त्वां धर्म सम्मूढचेताः। यच्छ्रेयः स्यान्निश्चितं ब्रूहि तन्मे। शिष्यन्तेऽहं साधि मां त्वां प्रपन्नम्।
कार्पण्यदोषोपहत स्वभावः पृच्छामि त्वां धर्म सम्मूढचेताः। यः स्यान्निश्चितं ब्रूहि तन्मे।
निश्चितं
तेऽहं साधि मा त्वां प्रपन्नम्।
साधि मां त्वां प्रपन्नम्।
अब आठौँ श्लोक। न हि प्रपश्यामि ममापनुद्यात्
न हि प्रपश्यामि ममापनुद्यात्।
प्रपश्यामि ममापनुद्यात्।
यच्छोकमुच्छोषणमिन्द्रियाणाम्।
यच्छोकमुच्छोषणमिन्द्रियाणाम्।
अवाप्य भूमा वसपत्नमृद्धम्।
अवाप्य भूमा वसपत्नमृद्धम्।
वसपत्नमृद्धम्।
राज्यं सुराणामपि चाधिपत्यम्।
राज्यं सुराणामपि चाधिपत्यम्।
पुरै श्लोक। न हि प्रपश्यामि ममापनुद्यात् यच्छोकमुच्छोषणमिन्द्रियाणाम्। अवाप्यं भूमा वसपत्नमृदं राज्यं सुराणामपि चाधिपत्यम्।
न हि प्रपश्यामि ममापनुद्यात् यच्छोकमुच्छोषणमिन्द्रियाणाम्। अवाप्य भूमा वसपत्नमिद्धं राज्यं सुराणामपि चाधिपत्यम्।
राज्यं सुराणामपि चाधिपत्यम्।
श्री सञ्जय उवाच।
श्री सञ्जय उवाच।
नौ श्लोक। एवमुक्त्वा हृषीकेशं।
एवमुक्त्वा हृषीकेशं।
गुडाकेशः परन्तप।
गुडाकेशः परन्तप।
न योत्स्य इति गोविन्द।
न योत्स्य इति गोविन्द।
इति गोविन्द।
मुक्त्वा तूष्णीं बभूवः।
मुक्त्वा तूष्णीं बभूवः।
मुक्त्वा तूष्णीं बभूवः। बभूवः।
पुरै श्लोक। एवमुक्त्वा हृषीकेशं गुडाकेशः परन्तप न योत्स्य इति गोविन्द मुक्त्वा तूष्णीं बभूवः।
एवमुक्त्वा
एवमुक्त्वा हृषीकेशं गुडाकेशः परन्तप।
हृषीकेश गुडाकेश परन्तप न यस्य इति गोविन्द मुक्त्वा तूष्णीं बभूवः।
गोविन्द मुक्त्वा तूष्णीं बभूवः।
आजको अन्तिम श्लोक।
बभूवः।
तमुवाच हृषीकेशः।
तमुवाच हृषीकेश।
प्रहसन्निव भारत।
प्रहसन्निव भारत।
सेनयोरुभयोर्मध्ये।
सेनयोरुभयोर्मध्ये।
मध्ये।
विषीदन्तमिदं वचः।
विषीदन्तमिदं वचः।
पुरै श्लोक। तमुवाच हृषीकेशः प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वचः।
तमुवाच हृषीकेश प्रहसन्निव भारत सेनयोरुभयोर्मध्ये विषीदन्तमिदं वचः।
भारत। मध्ये वचः।
यसको अर्थ पनि वाचन गर्छु पाँचवटा श्लोकको। हामी जित्यौँ या उनले जितेमा जानिन्न के श्रेय छ यो दुईमा। जो मारिँदा बाँच्नु अयोग्य ठान्छौँ, बधु उनै लड्न तयार देख्छौँ। हामी जित्यौँ या उनले जितेमा जानिन्न के श्रेय छ यो दुईमा। जो मारिँदा बाँच्नु अयोग्य ठान्छौँ, बधु उनै लड्न तयार देख्यौँ भनेछ। हामीहरू जित्यौँ अथवा उनीहरूले हामीलाई जितुन्, हाम्रा निमित्त जित्नु असल छ या हार्नु यो पनि बुझिँदैन। जसलाई मार्नाले हामी खुब आफै बाँच्न चाहन्छौँ, तिनै धृतराष्ट्रका पुत्र कौरवहरू युद्धका निमित्त हाम्रा सेनामा खडा भइरहेका छन् भनिएको छ यस श्लोकको अर्थ। कार्पण्यले यो मन विज्ञानाले म सोद्धछु धर्म नसम्झनाले। जो श्रेय हो निश्चित त्यही खुलाई, आज्ञा होस् भक्त म शिष्यलाई। मेरो प्रकृति वा करुणादायी दोषले बेकममा बनेको छ। मलाई आफ्नो धर्म अर्थात् कर्तव्यको मनमा मोह भएको छ। यस निमित्त म हजुरसँग सोद्धछु। म शरणगत शिष्य हुँ। मलाई जो निश्चय रूपले सबभन्दा कल्याण हुन्छ उही कुराको उपदेश गर्नुहोस् भन्नुभएको छ अर्जुनले। यो भूमि निष्कण्ठ उच्च उच्च राज्य मिलोस् तथा स्वर्ग देवराज, देखिन्न त्यही इन्द्रिय शोकारी सन्तप्त हेर्ने चिज नै मुहारी। किनभने पृथ्वीको निष्कष्ट समृद्ध राज्य र देवताहरूको अधिकार, स्वर्गलोकको लडाईँ मिले पनि मेरा यी सारा इन्द्रियलाई खुवाई बेकाममा गराउने शोकलाई हटाउन सके कुनै कुनै यस्तो साधन बताइदिनुहोस् भन्नुभएको छ। सञ्जयले भन्नुहुन्छ, वीर अर्जुनले राजन यति श्रीकृष्णमा भनी युद्ध गरिन्न हे कृष्ण भनी चुप भए उनी। सञ्जयले बिन्ती चढाए, यसरी शत्रुलाई सन्ताप गराउने अर्जुन श्रीकृष्णसँग पूर्वोक्त कुरा भन्दै म युद्ध गर्दिन यति बोलेर चुप रहे भनिएको छ। अब आजको अन्तिम श्लोक। ती दुई सञ्जयका बीच शोकार्थ विजय किन यिन भन्नुभयो कृष्णले केही हाँसे जस्तो गरिकन। त्यसपछि हे भरतवंशी महाराज, दुवै सेनाका बीचमा बहुतै दिगदार भएर बसेका अर्जुनलाई श्रीकृष्णबाट केही हाँसे जस्तो गरेर आज्ञा गर्न लाग्नुभयो भनिएको छ आजको अन्तिम श्लोकले। हरिओम तत्सत, श्रीकृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब यसको व्याख्या गुरुजीले नै गर्नुहुनेछ।
कृष्ण।
गुरुजी गइसक्नु भएछ।
हरिओम। हरिओम हरिओम। म सुनिरहेको थिएँ, म एउटा अलि व्यस्त काम थियो, गर्दै गर्नै पर्ने काम थियो, गरेर सुन्दै थिएँ। नाम लिनुभयो, हाजिर हुनै पर्यो। हरिओम।
पऱ्यो पऱ्यो।
सबैलाई नमो नमः। यो दिव्य सत्सङ्गमा यति मिठा गीताका वाणीहरू सुन्न पाइएको छ, अमृतमय वाणीहरू, यो हाम्रो अहोभाग्य हो।
नमो नमः।
देश विदेशबाट पाल्नु भएको छ श्रद्धालु, जिज्ञासु, अत्यन्तै प्रेमी भक्तजनहरू सबैमा हार्दिक प्रणाम। आजको प्रसङ्ग श्रीमद् भगवद् गीता दोस्रो अध्याय सांख्य योग छैठौँदेखि दशौं श्लोकसम्मको, यसलाई अर्थवाचन कवितामा गद्यमा भइसकेको छ, गीता बहिनीले गरिसक्नु भएको छ। फेरि पनि यसलाई पुनरावृत्त गरौँ ताकि हामी सम्झिन सकौँ कुन श्लोकमा के छ भन्ने कुरा। भोलि पर्याउँदा अरूलाई बताउन पनि सकौँ, आफूलाई दुःख पर्दा सम्झिन पनि सकौँ। गीता भनेको दुःख परेको बेलामा सम्झिने मन्त्र हो, औषधि हो, भवरोगको औषधि हो। दुःखभन्दा दुःख हो जीवनमा मर्ने र बाँच्ने दोसाँधमा पर्दा पनि आफूलाई सम्हाल्ने एउटै अचुक मन्त्र भनेको गीता हो, अरू उपाय नै छैन। योभन्दा गहिरो ज्ञान अरू केही हुनै सक्दैन, जो स्वयं भगवानको वाणी हो। मान्छेको राय सल्लाहमा स्वार्थ हुन्छ, त्यहाँ लगाव हुन्छ या द्वेष हुन्छ, तर भगवानको वाणीमा सर्वदा कल्याण नै हुन्छ। तसर्थ गीताको ज्ञान हाम्रो लागि रामबाण हो। भगवान श्रीकृष्णसँग अर्जुनले संशय गर्छन्। संशय गर्ने अधिकार हामीलाई छ, संशयको सुविधा, यो चाहिँ संशयको सुविधा हामीलाई हुनुपर्छ, डाउट गर्नुपर्छ। हामीले संशय गरेनौँ अथवा जिज्ञासा गरेनौँ, प्रश्न प्रतिप्रश्न गरेनौँ भने हाम्रो जुन भित्र गढेर बसेको अज्ञान संशयको निवारण हुँदैन। त्यसैले अत्यन्तै तार्किक, अत्यन्तै वैज्ञानिक, अत्यन्तै कुशाग्र बुद्धि बनाउनु छ भने दैनिक गीता पढ्नुपर्छ। गीता पढ्ने मान्छे, गीता सुन्ने मान्छे, गीता बुझ्ने मान्छे अत्यन्तै कुशाग्र हुन्छ, बुद्धिमान हुन्छ, तेजिलो हुन्छ, व्यवहारमा पनि टाठो हुन्छ, बाठो हुन्छ। भगवानलाई बिन्ती गर्छन् अर्जुनले, संशय गर्छन्, यो पनि म जान्दिनँ कि हाम्रो लागि युद्ध गर्नु र नगर्नु यो दुवैमा कुन कुरा श्रेष्ठ छ, गरेर ठिक हुने हो कि नगरेर ठिक हुने हो मलाई थाहा छैन, अथवा यो पनि थाहा छैन कि तिनीलाई हामीले जित्छौँ कि हामीले तिनलाई जित्छौँ, यो पनि केही थाहा छैन, कुनै ठेगान छैन। तिनले जित्लान् वा हामीले जित्लाौँ, यसमा कुनै निश्चितता छैन। जसलाई मारेर हामी बाँच्न चाहँदैनौँ ती त हाम्रै आत्मीय धृतराष्ट्रका धार्तराष्ट्र, धार्तराष्ट्र भनेको धृतराष्ट्रका सन्तति हुन्।
हाम्रो सामुन्ने लड्नमा ती खडा छन्। कस्तो दोषा धर्म सङ्कट पर्छ, हामीलाई नि धर्म सङ्कट पर्छ है, के गरौँ कसो गरौँ भन्ने हुन्छ। त्यो बेलामा कर्तव्यले के भन्छ, हृदयले के बोल्छ, नियतिले के अराउँछ, त्यो गर्नुपर्ने हुन्छ। एउटा गीत छ नि, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हारे पनि घाटा, जिते पनि घाटा। एउटा गीत छ, मैले अलिकति सम्झेँ। हारे पनि उसैको हाम्रो हार भयो, उसले हामीले जिते पनि फाइदा छैन, जितेर नि फाइदा छैन, हारेर पनि फाइदा छैन। कस्तो घुङ्ग्रोमा जोत्नु भयो केशव, मलाई कसै गरे पनि सुख छैन, कसै गरे पनि धर छैन, के गर्ने होला? जितेर पनि को माथि जित्ने, आफ्नै आफन्त बान्धव मारेर, हारेर पनि फेरि वनवासी हुनुपर्छ, यसमा पनि कुनै न्याय छैन, अन्यायमा परिन्छ, कसो गर्ने होला? बडो बिलखबन्द पर्यो, धर्म सङ्कट पर्यो प्रभु। त्यसैले प्रभु म कायरता रूपी दोषले, यो कायरता रूपी दोषले युक्त कार्पण्य दोषो उपहत स्वभाव, यस्तो कायरता रूपी दोषले म युक्त भएको छु, धर्मको विषयमा मोहचित्त भएको छु, धर्म र अधर्म छुट्याउन सकेको छैन। म हजुरसँग सोध्छु प्रभु, जो साधन निश्चित छ, साधन भनेको उपाय, उपाय जो निश्चित छ, जसले मलाई निश्चित कल्याण गर्छ, त्यो आज्ञा होस्, मेरो लागि आज्ञा होस्, किनकि म हजुरको शिष्य हुँ। शिष्य नभनिकन ज्ञान पाइँदैन, गुरु बिना ज्ञान पाइँदैन, गुरु थाप्नु पर्यो। जसले मार्ग निर्देश गर्न सक्छ उसैलाई गुरु थाप्नु पर्यो। सबभन्दा ठुलो गुरु को हो त? कृष्ण भगवान हो नि। कृष्णम वन्दे जगद्गुरुम। भगवानलाई नै गुरु पाइसकेपछि योभन्दा ठुलो भाग्यहरू केही हुन सक्छ त? त्यसैले सबैभन्दा श्रेष्ठ हाम्रो भाग्य भनेको त्यही हो, भगवानलाई गुरु पाइएको छ, कृष्णलाई गुरु पाइएको छ। अरू सबै शिक्षक हुन्। शिक्षक र गुरुमा फरक छ। शिक्षक भनेको लेखेको कुरा पढाइदिने, बुझाइदिने, अठ्याइदिने, र वास्तविक गुरु भनेको त्यो हो जसले मार्ग निर्देशन गर्नुहुन्छ, जसको कृपाले तत्त्वज्ञान प्राप्त हुन्छ, जसको कृपाले मोक्ष नै हुन्छ। त्यो गुरु असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय हो। त्यो गुरु नै भगवत तत्त्व हो। गुरु र भगवानमा फरक छैन। ईश्वरो गुरुरात्मेति भेदत्रय विवर्जित। वास्तविक गुरु भगवान नै हो। भगवान नै गुरु भएर आउने हो। गुरु भनेको छुट्टै व्यक्ति मनुष्य होइन। यहाँ शरीरधारी गुरुहरूलाई त धेरैले पुज्छन्, त्यो एउटै गुरुले पार लाउनेवाला छैन, सीमित ज्ञानले पार लाउनेवाला छैन। जसले आफ्नो नभनिकन भगवानको बाटो देखाउँछ, भगवानको शिक्षा दिन्छ, भगवानको उपदेश सुनाउँछ, ऊ नै गुरु हुन सक्छ। त्यो व्यक्ति गुरु होइन, भगवान उसको माध्यमबाट बोल्नुहुन्छ। यसरी बुझ्नुपर्छ। म हजुरको शरणागत छु, मलाई शिक्षा दिनुहोस् भनेर अर्जुनले बिन्ती गर्छन्। किनकि भूमिमा अकण्टक धनधान्य सम्पन्न राज्यलाई र देवताहरूको स्वामित्व पाएर पनि म त्यो उपायलाई देख्दिनँ जो मेरो इन्द्रियहरूलाई सुकाउने शोकलाई हटाउन सकोस्। मलाई इन्द्रकै साम्राज्य पाए पनि, धरतीको अकण्टक राज्य पाए पनि मेरो शोक हट्दैन प्रभु, त्यसैले मलाई बाटो देखाउनुहोस्। यति भनेर अर्जुन गलित हुन्छन्, द्रवित हुन्छन्। तब सञ्जय भन्नुहुन्छ, यति भनेर अर्जुन चुप्प लाग्छन्। चुप्प दुई कुराले लागिन्छ कि ज्ञानी मान्छे सबै कुरो जानेर चुप्प लाग्छ, कि नजान्ने मान्छे केही जान्दिनँ भनेर चुप्प लाग्छ। जसो गरे पनि चुप लाग्नु चाहिँ ठिक हो। म केही जान्दिनँ भनेर चुप्प लागेर नम्र भएर बस्नु, विनित भएर बस्नु कल्याणको उपाय हो। ज्ञान जान्ने मान्छे पनि धेरै बोल्दैन, चुप्प लागेर बस्छ, र नजान्ने मान्छे पनि म जान्दिनँ भनेर चुप्प लागेर बस्छ। अधकल्चो मान्छे धेरै बोल्छ, अधकल्चो मान्छेले धेरै अहङ्कार देखाउँछ, त्यो आवश्यक छैन। त्यसैले यहाँ अर्जुन वास्तविक शिष्य, वास्तविक जिज्ञासु भएर यहाँ प्रस्तुत हुन्छन्। यहाँ गुरुको कमी छैन, यहाँ भगवानको कमी छैन, केवल भक्तको कमी छ, केवल शिष्यको कमी छ। खम्बा खम्बामा भगवान छन्, देख्ने प्रहलादको कमी छ। हो नि, भगवान त सर्वव्यापक हुनुहुन्छ, गुरु तत्त्व सर्वत्र विद्यमान हुनुहुन्छ। कृष्णौ वन्दे जगद्गुरुम, त्यो कृष्ण भगवान जगद्गुरु सर्वत्र व्याप्त हुनुहुन्छ। त्यो कृष्णलाई देख्ने, त्यो कृष्णलाई प्रेम गर्ने, कृष्णलाई आत्मसात गर्ने शिष्य, अर्जुन जस्तो शिष्य अर्जुन जस्तो भक्त प्रेमीको खाँचो छ। त्यही भएर सञ्जय भन्छन्, हे राजन, निन्द्रालाई जितेका गुणाकेशः, निन्द्रालाई पनि जितेर तपस्या गर्ने अर्जुन, निन्द्रालाई जितेका अर्जुन ऋषिकेशम भनेको इन्द्रियका स्वामी अन्तर्यामी भगवान श्रीकृष्ण महाराज समक्ष एवं उक्त्वा यस प्रकार भन्दै गोविन्दम न योत्से इति ह उक्त्वा तुष्टिं बभूव। हे गोविन्द, श्री गोविन्द भगवानसँग म युद्ध गर्दिन भनेर चुप्प लाग्दै बस्छन्। मैले केही जान्दिनँ, मैले मेसै पाइनँ, मैले जानिनँ प्रभु के हो के हो, म दोसाँधमा परेँ भनेर चुप्प लागेर हात जोडेर आँसु झार्दै मौन हुन्छन्। अब तत्पश्चात हे भरतवंशी धृतराष्ट्र महाराज, अन्तर्यामी श्रीकृष्ण ऋषिकेश भगवानले दुवै सेनाहरूको बीचमा शोकमग्न भएका ती अर्जुनलाई मुस्कुराए झैँ गरी, मुस्कुराउँदै नहप्काइकन एकदम आनन्दले ढुक्क भएर धैर्यता दिलाउँदै यो वचन भन्नुभयो। त्यो असल गुरुको, असल शिक्षकको, असल मोटिभेटरको लक्षण त्यो हो। नआत्तिकन ढुक्क भएर मुस्कुराउँदै भगवानले अब भन्न थाल्नुभयो। एकदम कोही मान्छे एकदम चिन्तित हुन्छ, शोकाकुल छ भने झन् हस्याङ फस्याङ गर्दै हप्काएर दप्काएर हुन्छ त? हुँदैन। हाँसी हाँसी मिठोसँग बताउनु पर्ने हुन्छ। कसैले गल्ती गर्यो भने, कोही एकदम डराएको छ भने झन् डर थपिदिने काम गर्न हुँदैन। त्यही भएर भगवानले आनन्दसँग ढुक्कसँग मुस्काउँदै अब सम्झाउन थाल्नुहुन्छ भन्ने प्रसङ्ग आजको 10औं श्लोकसम्म चर्चा भएको छ। आजको सार भनेको हे प्रभु, हे केशव, म हजुरको शिष्य हुँ, मलाई मार्गदर्शन गर्नुहोस् भनेर भगवानसँग अर्जुनले बिन्ती गर्छ। त्यसैले हामी पनि भगवान श्रीकृष्णलाई गुरु मानेर बिन्ती गर्नुपर्छ। हाम्रो सबै समस्याको समाधान भगवानले गरिदिनुहुन्छ। हरेक समस्याको समाधान हुन्छ। रोग, भोग, शोक, आध्यात्मिक, आदिदैविक, आदिभौतिक, त्रिताप, सम्पूर्ण सम्पूर्ण तनावहरूको व्यवस्थापन, समस्याको समाधान गीता ज्ञानबाट हुन्छ। भगवान कृष्णको कृपाबाट निश्चित रूपमा हुन्छ। आस्तिक हुनाले हुन्छ, नास्तिक हुनाले हुँदैन। भगवानमा आस्था भयो भने आस्थाले सबै समाधान गरिदिन्छ। त्यो आस्तिक मान्छे कस्तो हुन्छ? त्यो कर्मशील हुन्छ, त्यो ध्यानी हुन्छ, त्यो ज्ञानी हुन्छ, सेवक हुन्छ, कर्तव्यपरायण हुन्छ, स्वधर्मनिष्ठ हुन्छ। तब त उसको सबै समस्याको समाधान पक्कै हुन्छ। भगवानले योगक्षेम वहन गर्नुहुन्छ। जय श्री कृष्ण। केही जिज्ञासा भइराख्नु होला आजको विषयमा। नमो नमः। यस पश्चात हामी श्री विष्णु सहस्रनाम स्तोत्रमको पाठ सुन्नेछौँ। पदम सर, हजुरले के भन्दै हुनुहुन्छ?
हजुर, नमो नमः गुरु। अब यो स्वस्थानीको बारेमा मैले सानो जिज्ञासा राखेँ।
हजुर हजुर, हस्।
महादेव त सोझै सो भगवान हामीले परमात्मा नै मान्छौँ होइन। अब उहाँले अज्ञानले कि किन त चाहिँ आफ्नो मरेको चाहिँ अब अर्धाङ्गिनीलाई बोकेर हिँड्नुभयो?
हजुर हो।
उहाँलाई त त्यो ज्ञान थियो होला, यो लोकलाई देखाउन खोज्नु भएको होला कि यसको हामी कसरी बुझौँ गुरु?
हो, दुईटा यसको प्रयोजन छ। कति राम्रो यसको प्रयोजन छ। जसरी रामले सीतालाई रावणले हर्दा पनि हे सीते हाय सीते भन्दै वन वन खालि पाउ खाना बिजाउँदै चाहिँ वन वन दौडिनु भयो रामले पनि। यसको कति गहिरो अर्थ छ। संसारिक अर्थ के हो भने, रामबाट सुरु गरेँ मैले, पति र पत्नीमा त्यस्तो प्रेम हुनुपर्छ। पत्नीलाई हरण गरेर लग्यो रावणले होइन, त्यो प्रेममा त्यो पत्नीलाई पुनर्प्राप्ति गर्न अर्काले श्रीमतीलाई जबरजस्ती लग्यो भन्दैमा पत्नीप्रति शङ्का नगरिकन प्रेमले फिर्ता गर्नको लागि लाग्नुभयो। कति राम्रो शिक्षा होइन। शास्त्रले के भन्छ भन्दा आफ्नो पत्नीलाई कसैले जबरजस्ती के गर्छ भने इज्जतै हरण गरे पनि फिर्ता ल्याउनुपर्छ, सम्मानपूर्वक राख्नुपर्छ भनेर हाम्रो शास्त्रले निर्देशन दिएको छ। रावणले जबरजस्ती गरेर लग्यो, हरण गरेर लग्यो, उसलाई फिर्ता गर्नु पर्यो। त्यस अर्थमा भगवान राम त्यहाँ उद्यम गरेर अनि बानर सेनाको सहयोग लिएर, सुग्रीव हनुमानको सहयोग लिएर अनि भगवानले त्यो पुरुषार्थ गरेर सीतालाई मातालाई फिर्ता ल्याउनलाई त्यो प्रेमपूर्वक गरिएको त्यो विरह हो। यसमा उहाँ दुखित भएर एकदमै लोभी लालची कामी भएर उही तुलसीदासले चाहिँ पहिला ज्ञान नपाउँदै श्रीमती माइत जाँदा नि पछि पछि गएको थिए अरे, त्यो बाढी आउँदा पनि सर्पमा समातेर झ्यालबाट चाहिँ कोठामा पुगेका थिए भन्ने प्रसङ्ग आउँछ नि। त्यो चाहिँ विद्यावतीको चाहिँ माइतमा त्यो हकिकत हो। त्यस्तो मान्छे पछि उनले यति मेहनत तिमीले राम प्राप्ति गर्न, भगवत प्राप्ति गर्न, विद्या प्राप्ति गर्न लगा भए तिमी अहिलेसम्म कस्तो हुन्थ्यौ पटमूर्ख भनेपछि अनि उनको तेस्रो नेत्र खुल्यो र उनी वैराग्य लिएर पछि ज्ञान प्राप्त गरे। अब यता महादेव भगवानले त्यसको दुईटा प्रयोजन, एउटा सतीदेवीप्रतिको प्रेम संसारलाई देखाउन, पत्नीलाई कस्तो प्रेम गर्नुपर्छ भन्ने कुरा, र अर्को चाहिँ यसको प्रयोजन छ, जहाँ जहाँ सतीदेवीका चाहिँ अङ्गहरू पतन हुन्छन् त्यहाँ त्यहाँ शक्तिपीठहरूको स्थापना भएको छ, त्यहाँ ज्योतिर्लिङ्ग उत्पन्न भएको छ, महादेव सँगसँगै रहनुहुन्छ। संसारमा ज्योतिर्लिङ्ग स्थापना गर्ने प्रयोजनले पनि संसारका हरेक व्यक्तिलाई आस्तिक बनाउने त्यो प्रयोजनले पनि ठाउँ ठाउँमा गुहेश्वरीदेखि लिएर विभिन्न शक्तिपीठहरू भारतवर्षमा भगवानले परिभ्रमण गरेर यो जगत लीला गर्नुभएको हो। यो चाहिँ भक्तहरूलाई कृपा गर्नलाई। अनि एउटा कुरो हो, जस्तो महादेवका पछाडि ऋषि पत्नीहरू पछि लागे, शिवलिङ्ग पतन भयो के भयो भन्ने कुराहरू छ, सतीदेवीका अङ्ग पतनका कुराहरू आउँछन् होइन। यसमा हामीले अन्यथा लिन हुँदैन। भगवानको शरीर, भगवानको लीला भनेको दिव्य हो, मान्छेसँग तुलना गर्न हुँदैन। अस्ति एउटा कुन चाहिँले भन्दै थिए, भगवान शिव यस्तो जाडोमा हिमालमा कसरी बसे, यो वाइगात हो भन्दै थिए कि एकजनाले। शिवलाई मान्छेसँग, मनुष्यसँग तुलना गरेर हुन्छ? शिव हिमालमा बस्न नसक्ने कुरा हुन्छ? एउटा सामान्य पुरुषार्थी मान्छे त अब उस्तै परे आगोमा हिँडेको देखिन्छ, अलिकति साधना गर्ने व्यक्ति आगोमाथि हिँड्छ, जाडोमा नाङ्गै बसिदिन्छ, जाडोमा हिउँमा बसेर तपस्या गर्छ, गर्मीमा पञ्चाग्नि आगो तापेर तपस्या गर्ने मान्छे हामीले देखेका छौँ। हामीलाई असम्भव लाग्ने काम सम्भव रूपमा गर्ने मान्छेहरू अहिले त देख्न पाइन्छ भने स्वयं भगवानले त्यो लीला गर्नु कुन चाहिँ अचम्मको कुरा भयो र? श्रीकृष्णले गोवर्धन उचाल्नु कुन अचम्मको कुरा भयो र? हैन? श्रीकृष्णले गोपिनीलाई नचाउनु, रासलीला गर्नु, 16,108 विवाह गर्नु कुन अचम्मको कुरा भयो र? महादेवले सतीदेवीको अङ्गपतन भएको लीला गर्नु कुन अचम्म भयो? सतीदेवको विरहमा रोएर अथवा चाहिँ शोक व्यक्त गर्दै जगत घुम्नुमा पनि कल्याण छ। यो सतीदेवी र महादेवको चरित्रबाट हामीले त्यसरी रुनुपर्छ भने होइन नि त। महादेवले यस्तो लीला गर्नुभयो, यति प्रेम गर्नुभयो सतीदेवी मातालाई, शक्तिपीठहरू बने, धन्य महादेव भन्ने हो नि त। महादेवले जस्तो लीला अरूले गर्न सक्छ र? सक्दैन नि। हामीले भगवानको लीलाहरू श्रवण गरेर आनन्द लिने हो, श्रद्धा भक्ति गर्ने हो। भगवानले जे जे गर्नुभयो त्यही त्यही गर्नु होइन, जसले जे गर्यो त्यही गर्न पर्दैन। बरु भगवानले हामीलाई के निर्देशन दिनुभएको छ त्यो मात्रै गर्ने हो। कृष्णले हामीलाई के आदेश दिनुभयो गीतामा त्यही गर्ने हो। कृष्णले के के गर्नुभयो त्यो गर्ने होइन, सबै जे जे आदेश छ त्यो मात्रै गर्ने हो। राजाले गर्ने काम र प्रजाले गर्ने काम एउटै हुन्छ? हुँदैन नि। जसले जुन भूमिकामा छ त्यही गर्ने हो। भगवानले गरेका सबै काम हामीले गर्नु पर्दैन, त्यो लीला हो। भगवानको लीला सुन्दा सुन्दै पनि आनन्द हुन्छ। हामीले कृष्ण चरित्र सुन्दा सुन्दै हाम्रो हृदयको काम भावना जति पखालिएर जान्छ। शिवजीको लीला सुन्दा सुन्दै हेर्नुहोस् त, शिवजीको त्यो प्रसङ्ग अलि अगाडि आउँछ भोलिका अध्यायहरूमा। शिवजी एकदम वैराग्य भएर उराठ लागेर अब सतीदेवीको एउटा शिक्षा पनि दिनुभयो। जति रोइ कराई गरे नि सतीदेवी फर्केर आउने होइन। अब हेर्नु है एउटा मानवीय शिक्षा, अब चुपो लागेर उहाँ वैराग्य भएर उत्तराखण्डमा गएर आँखा चिम्लेर ध्यान गरेर बस्न थाल्नुभयो। वैराग्य के नआउने भएपछि चुप्पो लागेर बस्नु परेन, आफूलाई चुप्पो लागेर ध्यान गरेर बस्नुभयो। अनि त्यही बेलामा कामदेवलाई पठाए देवताहरूले तपस्या भङ्ग गर्न, अनि उहाँको तेस्रो नेत्र खोलेर कामदेव भस्म भए। भनेको तपस्वी गर्ने व्यक्तिले कामको त्यो वासनालाई पनि जित्दो रहेछ भन्ने कुराको प्रमाण शिवजीले देखाउनु भयो। त्यो चाहिँ त्यसको शिक्षा हो। यस्ता धेरै शिक्षाहरू स्वस्थानीमा छन्। गोमाले अब 7 वर्षमा बिहा गरेको प्रसङ्ग छ नि। 7 वर्षमा बिहा पनि उ बेला हुन्थ्यो नहुने होइन। सानैमा बिहा गर्दा कस्तो हुँदो रहेछ, त्यसको कस्तो फल भोग्नु पर्दो रहेछ भन्ने कुराहरू पनि देखियो। त्यहाँ जे जे गरेका छन् हामीले त्यही गर्नुपर्छ भने हो र होइन नि त। त्यहाँ कस्ता कस्ता घटना घटे, त्यहाँबाट हामीले के शिक्षा लिने, कहाँनिर हामीले लीलाको रूपमा त्यसलाई श्रवण गर्ने, कहाँनिर अनुकरण गर्ने, त्यो कुरा हामीले जान्ने। जस्तो वृन्दाको सतीत्व विष्णुले हरण गर्नु भएको छ नि, होइन? त्यो किन गर्नु पर्यो? त्यो बेलाको आवश्यकता थियो, नत्र जालन्धरले सबै सखापै पार्नेवाला थियो। जालन्धरले पनि पार्वतीको इज्जत हरण गर्न गयो होइन, त्यो पठाउने त वृन्दा हो नि। फेरि मभन्दा राम्री त चाहिँ पार्वती छन् भनेर पठाइदिया हो नि, उनले त्यहाँ रोकटोक गरिनन्।
अनि उनलाई दुर्बुद्धि भयो जलन्धरले, अनि तिनै लोकलाई उसले तबाह मचाउन थाल्यो। यदि कहिलेकाहीँ अधर्म जस्तो लाग्छ तर त्यसको सहाराबाट पनि धर्मको स्थापना हुन्छ भने त्यस्तो कर्म पनि, जसरी युद्ध गरेर हिंसा हुन्छ, मान्छे मर्छ, केही मान्छे मरेर धेरैजनाको रक्षा हुन्छ भने त्यो पनि गर्नुपर्छ। बरु भगवान्ले आफै कलङ्क सहेर पनि, आफै झार ढुङ्गा भएर पनि सृष्टिको हित हुन्छ भने त्यो कलङ्क सहन पनि भगवान तयार हुनुहुन्छ। यस्तो एउटा उदाहरण साधु सन्त महात्मा र राजनेताले आफूले कलङ्क सहेर पनि लोकको उद्धारको लागि त्याग गर्छन् भन्ने कुराको दृष्टान्त पनि त्यहाँनिर हामीले देख्न पाउँछौँ। जसरी रामले पनि एउटा धोबीको आग्रह, धोबीको चाहिँ उसले चाहिँ आरोप लगाएको सुनेर सीता आफै जानुभयो वनवास। रामले बडो कष्ट साथ सीताको वियोगलाई सहनुभयो। यस्ता प्रसङ्गहरू शास्त्रमा आउँछन्। लोक शिक्षाको लागि हो, एउटा शिक्षाको लागि हो, अर्को त्यो लीलाको लागि पनि हो, भक्तिको लागि पनि हो। मैले यति निवेदन गरेँ। जय श्री कृष्ण।
जय श्री कृष्ण।
हजुर हुन्छ दाजु, अब सुरु गरौँ ल। श्री विष्णु सहस्रनाम स्तोत्रम।
हरि ओम।
हरि ओम।
अखण्ड मण्डलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हरि ओम। अथ विष्णु सहस्रनाम स्तोत्रम। ल म भन्छु, यहाँहरूले पनि मलाई पछ्याइदिनु होला। यज्ञ युज्यो महेज्यश्च।
यज्ञ युज्यो महेज्यश्च।
क्रतुः सत्रं सतां गतिः।
क्रतुः सत्रं सतां गतिः।
सतां गतिः।
सर्वदर्शी विमुक्तात्मा।
सर्वदर्शी विमुक्तात्मा।
सर्वज्ञो ज्ञानमुत्तमम्।
सर्वज्ञो ज्ञानमुत्तमम्।
यज्ञ युज्यो महेज्यश्च क्रतुः सत्रं सतां गतिः। सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम्।
यज्ञ युज्यो महेज्यश्च क्रतुः सत्रं सतां गतिः। सर्वदर्शी विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमम्।
सुव्रतः सुमुखः सुष्मा।
सुव्रतः सुमुखः सूक्ष्मः।
सुघोष सुखद सुहृत्।
सुघोषः सुखदः सुहृत्।
मनोहरो जित क्रोधो।
मनोहरो जितक्रोधो।
वीरबाहुर्विदारणः।
वीरबाहुर्विदारणः।
सुव्रतः सुमुखः सुष्मा सुघोष सुखद सुहृत्। मनोहरो
सुव्रत सुमुखः सूक्ष्म सुघोषः सुखदः सुहृत्।
सुव्रतः सुमुखः सूक्ष्मः सुघोषः सुखदः सुहृत्। मनोहरो जितक्रोधो वीरबाहुर्विदारणः।
स्वापनः स्वभवो व्यापी।
स्वापनः स्ववशो व्यापी।
नैकात्मा नैककर्मकृत्।
नैकात्मा नैककर्मकृत्।
वत्सरो वत्सलो वत्सी।
वत्सरो वत्सलो वत्सी।
रत्नगर्भो धनेश्वरः।
रत्नगर्भो धनेश्वरः।
नैकात्मा नैककर्मकृत्। वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वरः।
स्वापनः स्ववशो व्यापी नैकात्मा नैककर्मकृत्।
वत्सरो वत्सलो वत्सी रत्नगर्भो धनेश्वरः।
धर्मगुप् धर्मकृद्धर्मी।
धर्मगुप् धर्मकृद्धर्मी।
धर्मकृद्धर्मी।
सदसक्षरमक्षरम्।
सदा सक्षरमक्षरम्।
सदसक्षरमक्षरम्।
अभिज्ञाता सहस्रांशुर्।
अभिज्ञाता सहस्रांशुर्।
विधाता कृतलक्षणाः।
विधाता कृतलक्षणाः।
धर्मगुप् धर्मकृद्धर्मी सदसक्षरमक्षरम् अभिज्ञाता सहस्रांशुर् विधाता कृतलक्षणाः।
धर्मगुप् धर्मकृद्धर्मी सदा सक्षरमक्षरम् अभिज्ञाता सहस्रांशुर् विधाता कृतलक्षणः।
आजको अन्तिम श्लोक अब। गभस्ति नेमि सत्त्वस्थः।
गभस्ति
नेमिः सत्त्वस्थः।
सिंहो भूत महेश्वरः।
सिंहो भूत महेश्वरः।
आदिदेवो महादेवो।
आदिदेवो महादेवो।
देवेशो देवभृद्गुरु।
देवेशो देवभृद्गुरु।
देवभृद्गुरुः।
गभस्ति नेमि सत्त्वस्थ सिंहो भूत महेश्वर आदिदेवो महादेवो देवेशो देवभृद्गुरु।
गभस्ति
नेमि सत्त्वस्थः सिंहो भूत महेश्वरः आदिदेवो महादेवो देवेशो देवभृद्गुरुः।
ओम विष्णवे नमः। अब गुरु हजुरकोमा त्यो कवितात्मक शैलीमा व्याख्या छ, त्यसैलाई नै सुनौँ होला अर्थमा।
ठिकै छ, ठिकै छ, हुन्छ दाजु, धन्यवाद। अत्यन्तै सुन्दर वाचन हजुरले गर्नुभयो। अब यसको अर्थ यस प्रकार छ। यो पद्यमा यज्ञबाट, यज्ञ शब्दको अर्थदेखि देवभृतसम्म। सारा यज्ञ स्वरूपैले प्रभुको यज्ञ नाम हो। यज्ञ नै प्रभुको नाम हो। यज्ञो वै विष्णु, यज्ञ नै विष्णु हो, विष्णु नै यज्ञ हो। यज्ञमा स्वाहा स्वधा गरिन्छ, जुन अग्नि प्रज्वलित हुन्छ, हरेक प्रकारका यज्ञहरू, स्वाध्याय यज्ञ। अहिले हामी यज्ञ गर्दैछौँ, यहाँ भगवान विष्णुको वास छ यहाँनिर। हरेक प्रकारका यज्ञहरू, स्वाध्याय, तपस्या, स्वाहा स्वधा, आहुति गर्ने यज्ञदेखि लिएर हरेक यज्ञहरू, हरेक कर्म चाहिँ यज्ञ हुन्। जहाँ भगवत भाव गरिन्छ हरेक कर्म यज्ञ हो। त्यसैले यज्ञ प्रभुको नाम हो। वर्क is worship भनिन्छ नि, कर्म नै पूजा हो, कर्म नै यज्ञ पनि हो। त्यो भावमा गर्दा यज्ञ फल दिँदा पूज्य हुनु भई इज्य नाम रह्यो। मोक्ष फलका स्वयं दाता हुँदा विशेष उपासना, योग्य हुँदा सबै भन्छन् महेज्य भनी लोकमा। याग स्वरूप यूप संयुक्त हुनाले ऋतु नाम भो। ज्ञानीका ब्रह्म निर्वाण विशेष स्थान हुनुभयो। सत्पुरुषका स्वयं रक्षक हुनाले सत्र नाम रह्यो। अन्तःकरण शुद्धार्थ जप यज्ञ हुनुभयो। जप गर्दा गर्दै कति गहिरो कुरो आयो, अन्तःकरण शुद्ध भइहाल्छ। जप गर्नुको दुईटा फाइदा छ। एउटा चित्त एकाग्र हुन्छ, उत्तिखेरै तन एकाग्र हुन्छ, मन एकाग्र हुन्छ, चित्त शुद्ध हुन्छ, प्रारब्ध शुद्ध हुन्छ, मनका वृत्तिहरूको निरोध हुन्छ, समाधि हुन्छ र भगवत प्राप्ति पनि हुन्छ। यज्ञानाम जप यज्ञोस्मिन् स्थावराणाम हिमालय, भगवानले 10औं अध्यायमा भन्नुभएको छ, त्यो यज्ञमा जप यज्ञ मै हुँ। सबभन्दा सजिलो नाम जप, योभन्दा सजिलो यज्ञ के पनि छैन। मुमुक्षुहरूका आशा आश्रा एकमात्र हौ सताम गति, कार्य सब प्राणीका देख्ने सर्वदर्शी छ नाम यति।
स्वभाव नै मुक्त स्वरूप विमुक्तात्मा भइकन सर्व आफै स्वयं ज्ञाता सर्वज्ञ नाम भोजन। सर्वोत्तम ज्ञान स्वरूप नामै भो ज्ञानमुत्तमम्। आफू र प्रभुमा भेद देख्दैनन् योगी उत्तम। म छुट्टै प्रभु छुट्टै हुँदैन। जब मेरा पता था तेरा पता नहीं, अब तेरा पता है मेरा पता नहीं। पहले मैं था हरि नहीं, अब हरि है मैं नहीं। पहिला भगवानलाई खोजिन्थ्यो, आफूलाई छुट्टै राखिन्थ्यो, अहंकार थियो। जब भगवान भेटियो अहंकार मेटियो र अब म रहिन, केवल तिमी रह्यौ प्रभु, केवल तु ही तु। यस्तो अद्वैत दशा हुन्छ हेर्नुहोस् साधनाको पराकाष्ठामा। त्यसैले योगीले आफू र प्रभुमा भेद देख्दैन। अब कसलाई देख्ने त? आफूलाई देख्ने कि प्रभुलाई? वास्तविक योगीले, सर्वोत्तम योगी त्यो हो जसले प्रभुलाई मात्रै देख्छ, आफूलाई देख्दैन, प्रभुलाई देख्छ। अलिकति अहंकारीले, अलि आत्मकेन्द्रितले चाहिँ आफूलाई मात्रै देख्छ, प्रभुलाई देख्दैन। यति फरक छ। केवल आफूलाई मात्रै देख्नु, कसैलाई नदेख्नु, त्यो अहंकार हो। तर भगवानलाई देख्नु, आफूलाई मेटाउनु, त्यो चाहिँ प्रेम हो। प्रेममा आफूलाई मेटाइन्छ। मेरो प्रियतम नै सर्वस्व हो, मेरो प्राणधन हो, म भन्नु नै उही हो, म छुट्टै छैन। त्यस्तो अभेद भाव हुन्छ त्यो योगमा, त्यो प्रेममा, त्यो भक्तिमा, त्यो पराभक्तिमा, त्यो भक्ति योगमा त्यो दशा हुन्छ। शुभ व्रत भएकाले सुव्रत नामका भयो, सुन्दर प्रसन्न मुखयुक्त सुमुख नाम भइरह्यो। भगवानको जस्तो स्मित हाँसो, त्यो मुस्कावली, त्यो चितवन। चितवन भनेको अर्थ के हो? एकदम हँसिलो अनुहारलाई चितवन भन्छन्। हामी धेरै जस्तो चितवनका छौँ होइन? चितवन भनेको त हँसिलो मुखमुद्रालाई चितवन भनिन्छ, त्यो मुस्कानलाई। त्यो भगवानको कस्तो चितवन छ होला होइन? सुन्दर प्रसन्न मुखयुक्त सुमुख नाम भइरह्यो। सूक्ष्म हौ नहुँदा साथ शब्दादि स्थूल कारण, वेदरूप शब्द हुनाले सुघोष नाम छ धारण। अभक्तहरूको सुख नष्ट पारिदिने अनि भक्तलाई दिने सुख नामै सुखद यो छ नि। अहैतुकी कृपा गर्ने सम्पूर्ण प्राणी मात्रमा, सुहृत नाम भो यसले दिन्छौ ज्ञान सुपात्रमा। कुपात्रले ज्ञान कहाँ पाओस्? सुपात्र हुनु पर्यो नि, श्रद्धा भक्ति वैराग्य हुनुपर्छ। बिना वैराग्य पनि ज्ञान अडिँदैन। प्वाल परेको भाँडामा कसरी अडिन्छ? वैराग्यको पात्र हुनुपर्छ। अरू कुडा कर्कट मैलो भरिएको घडामा पानी राखे त फोहोर भइहाल्छ नि। पुरा साफ सुग्घर हुनु पर्यो, वैराग्य हुनु पर्यो। राग हुनै भएन, रागको लसपस भएको हुनु भएन, शुद्ध हुनु पर्यो। त्यसैले सुपात्रमा सुहृत नामले जो ज्ञान दिनेवाला भगवान हुनुहुन्छ। निरतिशय आनन्द रूपका छौ मनोहर, क्रोध जिती जित क्रोध नाम भन्छन् सबै नर। भृगुले छातीमा लात्ती हान्दा पनि ब्राह्मण देवता यस्तो कोमल हजुरको पाउमा, मेरो वज्र जस्तो कठोर छातीमा पर्दा हजुरलाई पीडा त भएन प्रभु भनेर त्यो ब्राह्मण भृगुलाई पाउ समातेर ढोग्नुहुन्छ भगवान विष्णुले, श्रीहरिले। उहाँ जित क्रोध, क्रोधलाई जित्नु भएको छ। दैत्यवध गरी मर्यादा स्थापना श्रुतिको गरी, बाहु विक्रमशाली छन् वीरबाहु नै हरि। अधार्मिकहरूलाई नष्टभ्रष्ट गरिकन यसैले लोकमा भन्छन् तिम्रो नाम विदारण। ती दुष्ट नास्तिकहरूलाई, दुष्टहरूलाई विदीर्ण गरिदिने विदारण भगवान हुनुहुन्छ। मायाद्वारा अभक्तैमा आत्मज्ञान शून्य गरिदिने। अभक्तहरूले आत्मज्ञानलाई शून्य हुन्छ, उनीहरूमा ज्ञान हुँदैन। त्यो मायावादीहरूले कस्तो गर्छन्, कुतर्कहरू गर्छन् कि भगवान छैन भन्न पनि भ्याउँछन्। यदि आफैलाई भगवान भन्छन् र भगवान छैन भनेर नास्तिक मतको पक्ष पोषण गर्छन् अभक्तहरूले, जसमा भक्ति छैन उनीहरू नास्तिक हुन्छन्। मायाद्वारा अभक्तैमा, त्यो भगवानको मायाले उनीहरू लुटुपुटु हुन्छन्, भगवानको मायामा उनीहरू रल्लिरहेका हुन्छन् ती अभक्तहरू। मायाद्वारा अभक्तैमा आत्मज्ञान शून्य गरिदिने। स्वापन नाम हो यसले प्राणीमा मोह भरिदिने, प्राणीलाई मोहग्रस्त बनाइदिने नि भगवानकै काम हो। जसले भक्ति गर्दैन, भगवानमा श्रद्धा गर्दैन, त्यो कि त दुईटा कुरो प्रश्न पक्का छ, कि त रामको हो कि रावणको हो, कि त रामको हो कि कामको हो, कि मायाको हो कि मायापतिको हो? दुईटामा एउटा चुनाव गर्नै पर्छ, एक ठाउँ भोट हाल्नै पर्छ हैन? जसरी चुनावमा एउटामा भोट हाल्नै पर्छ नि, त्यस्तै कि चाहिँ मायालाई भोट हाल्ने हो कि रामलाई भोट हाल्ने हो, कता जाने, कित्ता काट गर्नै पर्छ। स्वतन्त्र स्वव्यापी आकाश झैँ सर्वव्यापक, नैकात्मा लोकहित खातिर लिने अवतार अनेक छ। न एक आत्मा नैकात्मा, धेरै स्वरूपमा भगवान प्रकट हुनुभएको छ। जगत उत्पत्ति सम्पत्ति विपत्ति आदि कर्मकृत, यसैले नाम भो तिम्रो लोकमा नैक कर्मकृत। अनेक कर्म गर्ने अंशो नाना व्यपदेशात। अनि पराश्च शक्तिर्विविधैव श्रूयते स्वाभाविकी ज्ञान बल क्रिया च सर्वधर्मोपपतिश्च। अनेक धर्म क्रिया बल गुण विशेषता लीला देखाउने भगवान अनेक कर्म गर्नुहुन्छ। निवास स्थान साराको हुँदा हो नाम वत्सर, भक्तका स्नेहले गर्दा नाम तिम्रो छ वत्सल। गौबाछा पालना गर्ने हुँदामा वत्सी नाम भो। आफूभित्र गरी धारण रत्न समुद्र रूपका, रत्नगर्भ रह्यो नाम सारा हुन् तिमी भित्रका। सब प्रकार धनका स्वामी धनेश्वर हुनुभयो। धर्मलाई गरी रक्षा धर्मगुप नाम यो रह्यो। धर्माधर्म कुनै छैन परम धर्म हुनुभयो। भगवानमा धर्म अधर्म भन्ने पनि छैन, भगवान परम धर्म हो, धर्मको पनि प्रणेता हो, धर्मको प्रणेता भगवान, धर्मको मूल हो। धर्माधर्म नहोस् हाम्रो धर्मको स्थिति स्थापित गर्न स्वयं धर्म गर्ने धर्मकृत नाम ख्याति छ। धर्मको मालिक भएर पनि धर्म गर्नुहुन्छ उहाँले, लोकको शिक्षाको लागि धार्मिक कर्म गर्नुहुन्छ, अनुशासनको पालना गर्नुहुन्छ। धर्मको धारणा गर्ने यसैले धर्मी नाम भयो। सत्यस्वरूप हुनाले सत भन्ने नाम पनि रह्यो। स्थूल रूप जगत हुनाले असत नाम स्वयं भयो। कति गहिरो कुरा आयो। सदसत क्षरम अक्षरम, भगवानको नाम सत पनि हो, असत पनि हो, क्षर पनि हो, अक्षर पनि हो। भगवान सबै थोक हो। सदसत चाम अर्जुन, त्यही कुरा यहाँ आयो। स्थूल रूप जगतमा जो अभिव्यक्त हुनुहुन्छ त्यो पनि भगवानकै स्वरूप हो। स्थूल जगत रूप हुनाले असत नाम स्वयं भयो। भूत रूप सबै नाशवान हुनाले क्षर भइगयो। डोरीमा देखिने सर्प कसरी सत्य हुन्छ र, त्यस्तै प्रपञ्च भ्रान्तिले बनेका छौ तिमी क्षर। त्यो संसार रूपमा आएर पनि विनाशिए जस्तो नासिए जस्तो देखिने हो, नासिएको छैन, नासिएको जस्तो प्रतीत भएको हो। जसरी फिल्ममा सिनेमामा ती दृश्यहरू बदलिन्छन्, अदल बदल हुन्छन्, न त्यहाँ बनेको छ न नासिएको छ। फिल्मको पर्दामा हेर्नुहोस् त, त्यो प्रकाशको किरणको खेल होइन त्यो, उताबाट प्रोजेक्टरले प्रकाशको किरण फाल्छ होइन, त्यहाँ कति संसारै देखिन्छ, विचित्र चित्र देखिन्छ चलचित्रमा। हो न हो साँच्चीकै हो भनेर कोही रुने हाँस्ने उत्तेजित हुने गर्छन् सिनेमा हेरेर। वास्तवमा त्यो चलेको चित्र हो, त्यहाँ प्राण छैन, जीवन छैन, रस छैन, राग छैन, के के न हो नै हो भन्ने हामीलाई पारिदिएछ हो कि हो क्यारे भन्ने परेको छ हो। मान्छे ढुवा ढुवा रुन्छन् त्यो चलचित्र हेरेर। जगत पनि ठ्याक्कै त्यही हो, चलचित्रै हो, यो पनि नाटकै हो। यसैमा सत्य मानेर म र मेरो भनेर रोएर कराएर चिच्याएर यो प्रपञ्च भ्रान्तिले बनेको कति गहिरो वेदान्तको दृष्टान्त आयो। डोरीमा देखिने सर्प कसरी सत्य हुन्छ र, झिसमिसे उज्यालोमा डोरी पनि सर्प जस्तो प्रतीत हुन्छ, डर लाग्छ, भाग्न मन लाग्छ होइन डोरी देखेर पनि। यस्तै हो जगत, जगत सत्य होइन। सुनमा गहना तुल्य तिम्रै हुन् प्रकृति विकार, सत्य अद्वैत आनन्द अधिष्ठान तिमी निर्विकार। भगवान निर्विकार हो, प्रकृतिमा विकार छ। छौ कुटस्थ स्वरूप निश्चल हुँदा भो नाम अक्षर। प्रकृतिको मालिक हो कुटस्थ तिमी, निश्चल हुँदा भो नाम अक्षर। जीवात्म रूपले स्थित अभिज्ञाता छ नाम र। भएका रश्मि हजारौं सूर्य रूप स्वयं प्रभु, सहस्रांशु रह्यो नाम त्रैलोक्यका स्वयं विभु। त्रैलोक्यका मालिक तिमी नै हो, सूर्य रूप स्वयं प्रभु, हजारौं सूर्य स्वरूप तिमी नै हो प्रभु मालिक। दिग्गज शेषादिको विशेष रूपले गरी धारण, लोकमा सबले भन्छन् विधाता यही कारण। श्रीवत्स आदिको चिन्ह छातीमा गरी धारण, यही उसले लोकमा भन्छन् सबैले कृतलक्षण। किरणका माझमा सूर्य रूपले रहने स्थित, गभस्ती नेमी भो नाम स्वयं एक प्रकाशक। सबै प्राणीहरूभित्र अन्तर्यामी स्वरूपले स्थित हुँदा तिमीलाई सत्वस्थ भन्छ वेदले। सिंह नृसिंह रूपधारी फेरि भूत महेश्वर, सम्पूर्ण प्राणीहरूका हुँदा महान ईश्वर। आदि र देव हौ एउटा सत्य चैतन्य स्वरूप, आदिदेव स्वयंनाथ नमस्कार छ यो स्वतः। देवदेव महादेव स्वयं हौ आत्मज्ञान रूप, महान ऐश्वर्य सम्पन्न आखिर हौ मुक्त ब्रह्म रूप। सम्पूर्ण देवका स्वामी देवेश नामका भयौ, इन्द्रका पनि शासक भई देवभृत नाम भइरह्यौ। जय श्री कृष्ण, जय श्रीमन्नारायण, हरि हरि। श्री भगवानका दिव्य नामहरूको तत्त्वज्ञानपूर्वक यहाँ वाचन भएको छ। विष्णु सहस्रनाममा त आद्य शङ्कराचार्यले भाष्य नै लेख्नु भएको छ, बडो लामो भाष्य छ यसमा। त्यसैले विष्णु सहस्रनाम स्तोत्रम अत्यन्तै दिव्य छ, सुन्नाले मात्रै पनि मुक्ति हुन्छ, यसमा कुनै सन्देह नै छैन। यसमा धर्म अर्थ काम मोक्ष सबै पुरुषार्थ सिद्ध हुन्छन् श्री विष्णु सहस्रनाम स्तोत्रमको पाठ जपबाट, श्रवणबाट। नमो नमः। अब हामी श्रीमद् भागवतको श्रवण गर्नेछौँ। अम्बिका दाजु हरि ओम। आज सप्तम स्कन्धको चौथो अध्याय, आवाज खोल्नु होला। हरि ओम।
गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ वन्दे देवाममुपतिं सुरगुरुं वन्दे जगत्कारकं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कबहिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। हरि हरि। श्रीमद् भागवत महापुराण सप्तम स्कन्ध अथ चतुर्थोऽध्यायः। हिरण्यकश्यपको अत्याचार र प्रहलादको गुणहरूको वर्णन। नारदजी भन्नुहुन्छ, युधिष्ठिर, अब हिरण्यकश्यपले ब्रह्मासित यस प्रकार अत्यन्त दुर्लभ वर माग्यो। तब उहाँले उसको तपस्याबाट प्रसन्न भएका कारण त्यसलाई ती सब वर दिनुभयो। ब्रह्माले भन्नुभयो, छोरा, तिमी जुन वर मसित मागिरहेका छौ ती जीवहरूका लागि ज्यादै दुर्लभ छ, परन्तु दुर्लभ हुँदामा पनि म तिमीलाई ती सबै दिन वर दिन्छु। नारद भन्नुहुन्छ, ब्रह्माको वरदान कहिले झुटो हुँदैन, उहाँ समर्थ एवं भगवत स्वरूप नै हुनुहुन्छ। वरदान पाएपछि हिरण्यकश्यपले उहाँको पूजा गर्यो। तत्पश्चात प्रजापतिहरूबाट आफ्नो स्तुति सुन्दै त्यो आफ्नो लोकमा प्रस्थान गर्यो। ब्रह्माबाट वर प्राप्त गरेपछि हिरण्यकश्यपको शरीर सुवर्ण समान कान्तिमान एवं हृष्टपुष्ट भयो। त्यो आफ्नो भाइको मृत्युको स्मरण गरी भगवानसित द्वेष गर्न लाग्यो। त्यस महादैत्यले समस्त दिशाहरू, तिनै लोकहरू तथा देवता, असुर, नरपति, गन्धर्व, गरुड, सर्प, सिद्ध, चारण, विद्याधर, ऋषि, पितृहरूका अधिपति, मनु, यक्ष, राक्षस, पिशाच, राज, प्रेत, भूतपति एवं समस्त प्राणीका राजाहरूलाई जितेर आफ्नो वशमा पार्यो। यहाँसम्म कि त्यस विश्वविजयी दैत्यले लोकपालहरूका शक्ति र स्थान पनि खोस्यो। अब त्यो नन्दन वन आदि दिव्य उद्यानहरूको सौन्दर्यले युक्त स्वर्गमा नै बस्न लाग्यो। स्वयं विश्वकर्माले बनाएका इन्द्रको भवन नै त्यसको निवासस्थान थियो। त्यस भवनमा तीनवटै लोकका सौन्दर्य मूर्तिमान भएर निवास गर्दथे। त्यो भवन सबै प्रकारका सम्पत्तिहरूबाट सम्पन्न थियो। त्यस महलमा मुगाका सिँढीहरू, पन्नाका आँगनहरू, स्फटिक मणिका भित्ताहरू, विदुरे मणिका खम्बाहरू र मणिकाका कुर्सीहरू थिए। रङ्गी बिरङ्गीका तन्दुवा तथा दुधका फिज समानका शय्याहरू, जसमाथि मोतीका शोभायमान झल्लरी लगाइएका थिए।
स्वर्गाङ्ग सर्वाङ्ग सुन्दरी अप्सराहरू आफ्नो पाउजूको झन्कार गर्दै रत्नमय भूमिमा यताउता टहलिरहन्थे र कतै कतै त्यसमा आफ्नो सुन्दर मुख हेर्न थाल्दथे। त्यस महेन्द्रको महलमा माया महाबली तथा महामनस्वी हिरण्यकश्यप सबै लोकलाई जितेर सबैको एकछत्र सम्राट बनेर बडो स्वतन्त्रतापूर्वक विहार गर्न लाग्यो। उसको शासन यति कठोर थियो कि उसबाट भयभीत भएर देवदानव उसको चरणको वन्दना गर्ने गर्दथे। युधिष्ठिर त्यो उत्कृष्ट गन्ध भएको मदिरा पिएर मत्त रहने गर्दथ्यो। उसका आँखा राता राता र लट्ठ परिरहेका हुन्थे। त्यस समय तपस्या, योग, शारीरिक र मानसिक बलको त्यो भण्डार नै थियो। ब्रह्मा, विष्णु र महादेव बाहेक अरू सबै देवता आफ्नो हातमा उपहार लिएर उसको सेवामा उपस्थित भइरहन्थे। जब त्यो आफ्नो पुरुषार्थले इन्द्रासनमा बस्यो, तब युधिष्ठिर, विश्वावसु, तम्बुरु तथा हामी सबै उसको अगाडि गान गर्दथ्यौँ। गन्धर्व, सिद्ध, ऋषिगण, विद्याधर र अप्सराहरू बारम्बार उसको स्तुति गर्दथे। युधिष्ठिर त्यो यति तेजस्वी थियो कि वर्णाश्रम धर्मको पालन गर्ने पुरुष जुन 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 ठुला ठुला दक्षिणाहरूले यज्ञ गर्दछन्, तिनका यज्ञहरूको आहुति त्यो स्वयं खास खोज्दथ्यो। पृथ्वीका सातवटै द्वीपमा उसको अखण्ड राज्य थियो। सबै ठाउँमा बिना खन जोत धरतीबाट अन्न पैदा हुन्थ्यो। त्यो जे जति चाहन्थ्यो अन्तरिक्षबाट उसलाई प्राप्त हुन्थ्यो तथा आकाश उसलाई थरी थरीका आश्चर्यजनक वस्तुहरू देखाई देखाइकन उसलाई मनोरञ्जन गराउँथ्यो। यसै प्रकार नुनिलो पानी, सुरा, घिउ, उखुको रस, दही, दुध र गुलियो पानीको समुद्रले पनि आफ्ना पत्नी नदीहरूका साथ तरङ्गहरूद्वारा उसको समक्ष रत्न राशि पुर्याउने गर्दथे। पर्वत आफ्ना कन्दराहरूका रूपमा उसका लागि खेल्ने स्थान जुटाउँथे र वृक्ष सबै ऋतुहरूमा फुल्दथे, फल्दथे। त्यो एक्लै सबै लोकपालहरूको विभिन्न गुणहरूलाई धारण गर्दथ्यो। यस प्रकार दिग्विजय र एकछत्र सम्राट भएर त्यो आफूलाई प्रिय लाग्ने विषयहरूको स्वच्छन्द उपभोग गर्न लाग्यो। परन्तु यतिका विषयहरूबाट पनि उसको तृप्ति हुन सकेन, किनभने अन्ततः त्यो इन्द्रियहरूको दास नै थियो। युधिष्ठिर यस रूपमा पनि त्यो भगवानको उही पार्षद थियो जसलाई सनकादिहरूले श्राप दिनुभएको थियो। त्यो ऐश्वर्यको मदले मत्त भइरहेको थियो तथा घमण्डमा चुर भएर शास्त्रहरूको मर्यादा उल्लङ्घन गरिरहेको थियो। हेर्दा हेर्दै उसको जीवनको धेरैजसो समय बित्यो। उसको कठोर शासनबाटै सबै लोक र लोकपाल धर्मराए। जब तिनलाई अन्त अन्त कहीँ कसैको आश्रय मिलेन, तब उनीहरूले भगवानको शरण लिए। उनीहरूले मनमनै भने, जहाँ सर्वात्मा जगदीश्वर श्री हरि निवास गर्नुहुन्छ र जसलाई प्राप्त गरी शान्त एवं निर्मल सन्यासी महात्मा फेरि फर्कँदैनन्, भगवानको त्यस परमधामलाई हामी नमस्कार गर्दछौँ। यस भावले आफ्ना इन्द्रियहरूको संयम र मनलाई समाहित गरी उनीहरूले खान, पिउन र सुत्न छोडिदिए तथा निर्मल हृदयले भगवानको आराधना गरे। एक दिन तिनीहरूले मेघ समान गम्भीर आकाशवाणी सुने। त्यसको ध्वनिले दिशाहरू गुन्जायमान भए। साधुहरूलाई आश्रय दिने त्यो वाणी यो थियो, श्रेष्ठ देवताहरू, नडराऊ, तिमीहरू सबैको कल्याण होस्। मेरो दर्शनले प्राणीहरूलाई परम कल्याणको प्राप्ति हुन जान्छ। यो नीच दैत्यको दुष्टता मलाई पहिलेदेखि नै थाहा छ। म यसलाई मेटाइदिन्छु। अझै केही दिनसम्म समयको प्रतीक्षा गर। कुनै पनि प्राणी जब देवता, वेद, गाई, ब्राह्मण, साधु, धर्म र मसित द्वेष गर्न थाल्दछ, तब चाँडै त्यसको विनाश हुन जान्छ। जब त्यो आफ्नो वैरहीन शान्त र महात्मा पुत्र प्रहलादसित द्रोह गर्नेछ, उसको अनिष्ट गर्न चाहन्छ, तब वरको कारण शक्ति सम्पन्न हुँदामा पनि त्यसलाई म अवश्य मार्नेछु।
नारद भन्नुहुन्छ, सबैको हृदयमा ज्ञानको सञ्चार गर्नुहुने भगवानले जब देवताहरूलाई यो आदेश दिनुभयो तब ती उहाँलाई प्रणाम गरी फर्किए। तिनका सारा उद्वेग मेटिएर तिनलाई यस्तो लाग्न थाल्यो कि अब हिरण्यकश्यप मर्यो। युधिष्ठिर दैत्यराज हिरण्यकश्यपका अत्यन्त विलक्षण चार पुत्र थिए। तिनमा प्रहलाद चाहिँ त सबैभन्दा कान्छा थिए, तर गुणहरूमा सबैभन्दा ठुला थिए। ती बडो सन्तसेवी थिए, ब्राह्मण भक्त, सौम्य स्वभाव, सत्य प्रतिज्ञा एवं जितेन्द्रिय थिए तथा समस्त प्राणीहरूका साथ आफ्नै समान समताको व्यवहार गर्दथे र सबको एकमात्र प्रिय र सच्चा हितैषी थिए। ठुलाहरूको चरणमा सेवकले झैँ निहुरिने गर्दथे। गरिबहरूमाथि पिताको समान स्नेह गर्दथे। समानकालाई भाइको समान प्रेम गर्दथे र गुरुजनहरूमा भगवत भाव राख्दथे। विद्या, धन, सौन्दर्य र कुलीनताले सम्पन्न हुँदामा पनि घमण्ड र गर्वले उनीहरूलाई छुनसम्म सकेको थिएन। ठुला ठुला दुःखहरूमा पनि ती कति पनि हडबडाउँदैन थिए। लोक परलोकका विषयहरूलाई त उनले धेरै देखे सुनेका थिए, परन्तु तिनलाई निसार र असत्य सम्झन्थे। यसैले उनको नाम मनमा कुनै पनि वस्तुको लालसा थिएन। इन्द्रिय, प्राण, शरीर र मन उनको वशमा थियो। उनको चित्तमा कहिले कुनै प्रकारको कामना उठ्दैनथ्यो। जन्मले असुर भए तापनि उनमा आसुरी सम्पत्तिको लेश पनि थिएन। जसरी भगवानका गुण अनन्त हुन्छन्, त्यसरी नै ती प्रहलादका श्रेष्ठ गुणहरूको पनि कुनै सीमा नै छैन। महात्माहरू सदादेखि तिनको वर्णन गर्दै र अपना हुँदै आएका छन्, तथापि ती आज पनि जस्ताको तस्तै रहेका छन्। युधिष्ठिर, खास त देवता उनका शत्रु हुन्, परन्तु फेरि पनि भक्तहरूको चरित्र सुन्नका लागि जब उनीहरूको सभा हुन्छ तब ती अर्को भक्तलाई प्रहलादको समान भनेर तिनको सम्मान गर्दछन्। फेरि तपाईँ जस्ता अजात शत्रु भगवत भक्त तिनको आदर गर्नेछन्, यसमा त सन्देह नै के छ। तिनको महिमाको वर्णन गर्नका लागि अगणित गुणहरू भन्नु सुन्नुको आवश्यकता छैन। केवल एउटै गुण भगवान श्रीकृष्णका चरणहरूमा स्वाभाविक जन्मजात प्रेम उनको महिमालाई प्रकट गराउनका लागि पर्याप्त छ। युधिष्ठिर, प्रहलाद बाल्यकालदेखि नै खेलकुद छोडेर भगवानको ध्यानमा जडवत तन्मय हुने गर्दथे। भगवान श्रीकृष्णको अनुग्रह रूप ग्रहले उनको हृदयलाई यस प्रकार खिचेको थियो कि उनलाई जगतको केही पनि थाहा नै हुँदैनथ्यो। उनलाई यस्तो लाग्दथ्यो कि भगवान मलाई काखमा लिएर आलिङ्गन गरिरहनु भएको छ। यसैले उनलाई सुत्दा बस्दा, खाँदा पिउँदा, हिँडाडुला गर्दा र कुराकानी गर्दाको समय पनि यी कुराहरूको ध्यान बिल्कुल रहँदैनथ्यो। कहिलेकाहीँ भगवान मलाई छोडेर जानुभयो यस भावनाले उनको हृदय पनि डुब्न जान्थ्यो कि ती जोर जोरले रुन लाग्दथे। कहिले मनमा नै भगवानलाई आफ्नो सामुन्ने पाएर आनन्द उद्रेक कले गद गद हाँस्न हाँस्न लाग्दथे। कहिले भगवानको ध्यानको मधुर आनन्दको अनुभव गरी जोरले गाउन थाल्दथे। ती कहिले उत्सुक भई बेसुरले चिच्याउँथे, कहिले कहीँ लोक नलज्जाको त्याग गरी प्रेममा छमछम नाच्न पनि लाग्दथे। कहिलेकाहीँ भगवानका लीलाहरूको चिन्तनमा यति तल्लीन हुन जान्थे कि उनलाई आफ्नो याद नै रहन्नथ्यो। भगवानका अनुकरण गर्न लाग्दथे। कहिले भित्रभित्रै भगवानको कोमल संस्पर्श अनुभव गरी आनन्दमा मन मग्न हुन जान्थे र चुपचाप शान्त भई बस्दथे। त्यस समय उनका रौँ रौँ पुलकित भई उठ्दथे। आधा खुलेका नेत्रहरू अविचल प्रेम र आनन्दका आँसुहरूले भरिन्थे। भगवान श्रीकृष्णका चरण कमलहरूको यो भक्ति अकिञ्चन भगवत प्रेमी महात्माहरूको सङ्गबाट नै प्राप्त हुन्छ। यसद्वारा ती स्वयं त परमानन्दमा मग्न रहन्थे। जुन विचारहरूको मन कुसङ्गको कारण अत्यन्त दीनहीन भइरहेको थियो, तिनलाई पनि बारम्बार शान्ति प्रदान गर्दथे।
युधिष्ठिर र प्रहलाद भगवानका परम प्रेमी भक्त, परम भाग्यवान र उच्च कोटिका महात्मा थिए। हिरण्यकशिप यस्तो साधुपुत्रलाई पनि अपराधी भनेर उनको अनिष्ट गर्ने चेष्टा गर्न लाग्यो। युधिष्ठिरले सोध्नुभयो, नारद, हजुरको व्रत अखण्ड छ। अब हामी हजुरसित यो जान्न चाहन्छौँ कि हिरण्यकश्यपले पिता भएर पनि यस्ता शुद्ध हृदय महात्मा पुत्रसित किन द्रोह गरे? पिता त स्वभावले आफ्नो पुत्रहरूसित प्रेम गर्दछन्। यदि पुत्र कुनै उल्टो काम गर्दछ भने ती उसलाई शिक्षा दिनका लागि नै हपार्दछन्, शत्रुको तरह वैर विरोध त गर्दैनन्। फेरि प्रहलाद जस्ता अनुकूल शुद्ध हृदय एवं गुरुजनहरूमा भगवत भाव गर्ने पुत्रसित भलै को न कोही द्वेष गर्न नै कसरी सक्दछ? नारद, हजुर सब थोक जान्नुहुन्छ। हामीलाई यो जानेर ठुलो कौतूहल भइरहेको छ कि पिताले द्वेषको कारण पुत्रलाई मार्न चाहे। हजुर कृपा गरी मेरो यो कौतूहल शान्त गरिदिनुहोस्। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां सप्तम स्कन्धे प्रह्लाद चरिते चतुर्थोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय श्री कृष्ण।
जय श्री राधे। अति सुन्दर, अति सुन्दर।
बहुत राम्रो, आनन्दसँग सुनियो। आज हिरण्यकश्यपको अत्याचार, प्रहलादको चरित्र, प्रहलादको सहनशीलता, भगवानको भक्ति निष्ठा अत्यन्तै राम्रो। अब
समापन पनि गरौँ गुरु।
समापन उपनयतुबाट गर्नुहोला। हस्।
उपनयन्तु मङ्गलं सकल मङ्गलालय श्रीमान दिनकर किरण नवोदित नवनिदलन वेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पत्रिणा सन्तु पत्रिणा सन्तु पत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युत तदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रान्विता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये ततः। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णाद पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यति भनेर पुष्पाञ्जली पुस्तकमा चढाइ ढोकिदिनु।
जय होस्। ल
हरि ओम। जय श्री स्वस्थानी परमेश्वरी। सुन्दर।
हरि ओम, शान्ति शान्ति।
हामीले यो यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतर उपनयतु मङ्गलव मङ्गलम वा यो जुन हामीले वाचन गर्छौँ नि, पहिला त हामीलाई कण्ठै छ, वर्षौँदेखि हामीले स्वस्थानी दिनदिनै पढेको कण्ठै छ। छिटो छिटो पढ्दाखेरि अशुद्ध हुँदो रहेछ, त्यही भएर हेरेर पढौँ, शुद्ध हुन्छ। अलि बिस्तारै हेरेर पढ्ने गरौँ, शुद्ध वाचन पनि हुन्छ। अनि शुद्ध वाचन गर्ने, शुद्धसँगै कण्ठ गरियो भने अझै राम्रो।
कण्ठै त कण्ठै छ, कस्तो खालको कण्ठै।
हजुर।
हो, अहिले करेक्सन गर्न पनि गाह्रो हुने रहेछ, त्यो पहिलाको गलत छाप बसिसकेको।
गाह्रो हुन्छ। फर्र पढ्यो त्यो लटपटिहाल्छ, अशुद्ध भइहाल्छ, हेर्नुहोस् है त।
हो।
हेरेर भन्ने गर्नुपर्छ, बरु बिस्तारै पढ्ने, हेरेर केही हुँदैन। हुन्छ, ल आनन्द आयो। ल अब आजको यही सत्सङ्ग चर्चासँगै भगवानको वन्दनासँगै आजलाई शुभरात्रि। नमो नमः।
जय श्री राम, जय होस्।